बजेट पास भएपछि सभा अध्यक्ष रहेका मेयर बालेनले सभा अन्त्य नै नगरी हिँडिदिएपछि सभामा यस्तो अन्योल।
आजको बैठकको क्रम सङ्ख्या 5 मा रहेको लेखा समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्न संयोजक श्री गायत्री पुडासैनीलाई समय दिन्छु।
काठमाडौँ महानगरपालिकाले अन्तत बजेट पारित गरेको छ। प्रमुख प्रशासकीय अधिकृतसँगको विवादका कारणले रोकिएको बजेट अन्तत असारको अन्तिम दिन अर्थात् असार 32 गते बसेको नगरसभाबाट पारित भएको छ। सो सभामा नीति तथा कार्यक्रम तथा बजेट पारित हुने बित्तिकै नगरसभाको अध्यक्षता गरिरहेका मेयर बालेन शाह सभाबाट उठेर हिँडेका थिए। आगामी आर्थिक वर्ष 2082-83 को बजेट स्वीकृत भए लगत्तै बालेनले लेखा समितिको संयोजक गायत्री पुडासैनीलाई प्रतिवेदन पेश गर्न भनेर उनी उठेर हिँडेका थिए। अध्यक्षता गरिरहेका मेयर नै सभाबाट उठेर हिँडेपछि एकछिन सभामा अन्यलको वातावरण बनेको थियो। नगरसभा सदस्यहरू सभा अन्त्य भएको ठानेर उठेर हिँड्न थालेका थिए।
पुनः नमस्कार। काठमाडौँ महानगरपालिका नगरसभा 17औं नगर अधिवेशनमा प्रस्तुत लेखा समितिको प्रतिवेदन पढ्न चाहन्छु।
लेखा समितिकी संयोजक पुडासैनीले समितिको प्रतिवेदन पढ्न थालेपछि नगरसभा सदस्यहरू फेरि आफ्नो कुर्सीमा फर्केका थिए। अनि त्यसअघि नगरसभा सदस्य शर्मिला परियारले नगरसभाका सबैलाई उठाएको दृश्य पनि चाखलाग्दो बनेको थियो।
हाम्रो उपप्रमुख सुनिता डङ्गोलज्यू राजनीतिक क्षेत्रबाट विश्व आर्थिक मञ्च ग्लोबल लिडर 2025बाट सम्मानित हुनुभएकोमा यस सभाले हार्दिक बधाई ज्ञापन गर्दछ। सबैजना आफ्नो ठाउँबाट उठेर ताली बजाएर सम्मान गरौँ उहाँलाई।
नगरपालिकाको बजेटमाथिको छलफलका क्रममा नगरसभा सदस्य शर्मिला परियारले महानगरकी उपप्रमुख सुनिता डङ्गोल ग्लोबल लिडरको सूचीमा परेको हुनाले उनलाई नगरसभाले बधाई दिनुपर्ने बताएकी थिइन्। उहाँको सम्मानमा सबैजना उठेर बधाई दिउँ भनेर परियारले बताएपछि केही बेर रोकिएर ताली बजाएका बालेन अन्तत हाँस्दै उठेपछि नगरसभामा उपस्थित सदस्यहरू सबैले उठेर उपप्रमुख डङ्गोललाई बधाई दिएका थिए। त्यसअघि वर्ल्ड इकोनोमिक फोरमले संस्कृति, सम्पदा, खेल, व्यापार, समाजसेवा, राजनीति लगायतका विभिन्न विधामा असाधारण काम गरेका व्यक्तिहरूलाई छनौट गरेको थियो। हजारौंले आवेदन दिएको यो सूचीमा संसारभरबाट 40 वर्ष मुनिका 116 जना व्यक्तिहरू छानिएका थिए। अनि ती मध्येबाट नेपालबाट उपमेयर डङ्गोल एकजना मात्रै छानिएकी थिइन्। यसरी छानिएका मध्ये राजनीतिक क्षेत्रबाट छानिएका व्यक्तिहरू जम्मा 19 जना मात्रै रहेका थिए। यसरी छानिएका डङ्गोल जस्तै थाइल्यान्डकी प्रधानमन्त्री पाइतोङतोन सिनावात्रा र भारतका नागरिक उड्डयन मन्त्री किजरापु राममोहन नायडू पनि राजनीतिज्ञ रहेका थिए। यसरी छानिएका 116 जनामा दक्षिण एसियाली मुलुकबाट जम्मा 11 जना मात्रै छानिएको हुँदा नेपालकी डङ्गोल छानिनु पनि उल्लेखनीय रहेको बताएको छ।
किनभनेदेखि यसले हामीलाई एउटा नयाँ ऊर्जा, नयाँ जोस अनि यस्तो कार्यले सबैलाई प्रेरणा मिल्नेछ भन्ने पनि आशा राखेका छौँ। त्यस कारणले पनि यो सभाले शुभकामना, बधाई व्यक्त गर्न चाहेको हो।
काठमाडौँ महानगरपालिकामा अहिले विषम परिस्थिति रहेको जस्तो देखिएको छ। अनि मेयर बालेनले आफ्नो असन्तुष्टि निकै चर्कोसँग प्रस्तुत गर्दै भए पनि अन्तत महानगरको बजेट भने पारित भएको छ। यसअघिको नगरसभाको बैठक 1 मिनेटमा टुङ्ग्याएर नयाँ रेकर्ड बनाएका बालेनले बजेट पारित भएपछि सभाबाट उठेर हिँड्नु पनि सांकेतिक विरोधको रूपमा बुझिएको छ। प्रस्तुत छ सो नगरसभाका केही चाखलाग्दा दृश्यहरू।
आजको यस बैठकमा नगरसभा सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा अन्य विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम विनियोजन विधेयक 2082 र आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनिका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट विनियोजन विधेयक 2082 र आर्थिक वर्ष आर्थिक विधेयक 2082, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु।
नगरसभा बैठकको अध्यक्षता गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सो सभालाई अन्त्य नै नगरिकन उठेर हिँडेको बारेमा तपाईँ के भन्नुहुन्छ? के उनले ठिक गरेका हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनको बैठक सङ्ख्या 2 मा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। 17औं अधिवेशनको पहिलो बैठकमा यस सभामा पेश भएको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा बोल्न चाहने सदस्यहरूले 3 मिनेटभित्र आफ्नो नाम टिपाउन समय दिन्छु। नगरसभा सदस्य श्री हर्क खातीज्यूलाई बोल्ने समय दिन्छु।
मेरो एउटा गुनासो के छ भने मेयरज्यूलाई, जुन हाम्रो काठमाडौँ महानगरपालिका 16 नम्बरमा माछा पोखरीमा तरकारी व्यवस्थापन समिति छ, त्यहाँ चाहिँ हाम्रो सिलडोलवासीले तरकारी ल्याएर बेच्नुहुन्छ। बलामीजीहरूले ककनी गाउँपालिका 1, 2, 3 का वासीले त्यहाँ उत्पादन गरेको तरकारी ल्याएर त्यहाँ बेच्नुहुन्छ। त्यही सिलसिलामा अहिले बाहिरका मान्छे पनि यता चाबेलका मान्छे, कलङ्कीका मान्छे, कालीमाटीका मान्छे पनि त्यहाँको कालीमाटीको तरकारी उठाएर त्यहाँ लगेर बेच्ने गरिरहनु भएको छ। यस्तै क्रममा हामीले अहिले योभन्दा 2-3 महिना पहिल्यै पुरै बाटो छेकेर तरकारी बेचिएको थियो र नुवाकोटबाट एम्बुलेन्समा बिमारी ल्याउँदै थियो। त्यो के भयो भने तरकारी बजारको बिचमा चाहिँ एम्बुलेन्स पर्यो, न यता बढ्न सक्यो न ब्याक गर्न सकियो, केही मान्छे मृत्यु भएको अवस्था भयो।
अनिता कार्की डोलीज्यू, 3 मिनट समय दिन्छु।
यो बजेटमा भौतिक पूर्वाधारमा करिब 51%, विनियोजन सामाजिक क्षेत्रमा 20% र प्रशासनिकतर्फ 14% छुट्याइएको छ। यद्यपि यी विनियोजन अनुपात विगतको निरन्तरतामा आधारित छन्। सामाजिक रूपान्तरण, रोजगारी सिर्जना र समावेशी न्यायका दृष्टिले भने यो बजेटले केही पक्षमा पुनर्विचार गर्न जरुरी देख्दछु र केही सुझावका बुँदाहरू प्रस्तुत गर्न अनुमति पनि चाहन्छु। र यो बजेट नीति र कार्यान्वयनमा म र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट सक्रिय सहभागिता रहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र अन्तमा लगभग सातौँ महिनासम्मको एउटा सङ्कटको घडीबाट महानगरपालिकालाई अनिर्णयको बन्दीबाट मुक्त गराउनको निमित्त प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सिङ्गो जनप्रतिनिधिहरूको जुन भूमिका छ त्यो स्वागतयोग्य छ र यसका निमित्त पनि मेरो पार्टी र मैले व्यक्तिगत रूपमा उहाँहरू सबैलाई, प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिलाई हार्दिक धन्यवाद सहित कृतज्ञता पनि प्रकट गर्न चाहन्छु।
नगरसभा सदस्य श्री रोजिना श्रेष्ठज्यू, 3 मिनट।
बालाजु 22 धारा पार्कको डिपिआर सहितको योजनामा पार्क निर्माणको लागि समावेश गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी बालाजु 22 धारा पार्कभित्रकै सेतो घर जुन 2072 सालमा भूकम्पले जीर्ण अवस्थामा भएको छ, सो भवन नयाँ भवन निर्माण गर्नुपर्ने भएकोले सो भवनको लागि पनि डिपिआर सहितको नयाँ योजना यो योजनामा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सोसियल ग्राउन्ड जुन नयाँ बजारमा रहेको छ, सो सोसियल ग्राउन्डमा फुटबल ग्राउन्डको पनि डिपिआर सहितको योजना बनाई सो फुटबल ग्राउन्ड पनि निर्माण गर्नुपर्ने भएकोले यसपालिको बजेटमा सो पनि समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिसडोलमा जुन फोहोर फाल्न जाने गाडीहरू छ, त्यो गाडीहरूले चाहिँ यहाँबाट फोहोर लग्दाखेरि चाहिँ छोपेर लाने, अनि ककनी पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको त्यो गाडी राम्रोसँग नलगिदिने, फोहोरहरू बाटोमै चुहाएर फालेर लगिदिने भएको भएर त्यहाँको स्थानीयबाट धेरै विरोध चाहिँ हाम्रो 16 वडा नम्बरमा आएको भएर त्यो जुन गाडीहरू छ त्यो गाडी चाहिँ उताबाट फोहोर फालेर आइसकेपछि बरु सफा गरेर ल्याइदिनु र छोपेर ल्याइदिनु, हाम्रो यहाँको स्थानीयलाई धेरै नै फोहोरले चाहिँ दुःख दियो भन्ने खबर आएको भएर त्यसको बारेमा पनि हजुरहरूले एकचोटि विचार गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री रञ्जिता परियारज्यू, 3 मिनट समय दिन्छु।
यो हाम्रो सिप मेला चाहिँ एकदमै राम्रो हो, तर त्यसमा चाहिँ जुन ट्रेनरहरू हुनुहुन्छ नि, उहाँ चाहिँ स्थानीयलाई नै राख्नु पर्यो भन्ने चाहिँ मेरो हजुरसँग गुनासो छ। किनभने हामी स्थानीयहरूमा पनि कर पनि हामी नै तिर्छौँ आफ्नो संस्थाको, र प्लस हामीले चाहिँ त्यो ट्रेनिङको अवसर पनि नपाउनु चाहिँ अलि नमजाकै कुरा जस्तो लागेर यो कुरा चाहिँ मैले प्रमुख सामु राखेँ। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री उज्जवल अर्यालज्यू, 3 मिनट।
हामी राजधानीको महानगर कस्तो देखियो भनेदेखि एउटा अचम्मको वातावरण बन्यो अहिले आएर। त्यसले चाहिँ नि हाम्रो कतै नियमावलीहरूमा केही फरक परेको हो कि, कार्यपालिका, न्याय, वडा समिति, नगरसभा सञ्चालन कार्यविधिमा नै केही फरक परेको हो कि, त्यसलाई हामीले पुनर्विचार गर्नुपर्ने हो कि। यसले गर्दाखेरि कस्तो भने हामी चाहिँ नि कस्तो भने महानगरमा पनि यस्तो हास्यास्पद जस्तो बन्न गयो, यस्तो त बन्नु भएन भन्ने किसिमको धेरैतिर साथीभाइहरू कहाँ बाहिर बस्दाखेरि सुनिएको हुनाले हामीले यसलाई पनि विचार गर्ने हो कि नियमावली संशोधन गरेर यस व्यवस्थित गर्ने हो कि भन्ने चाहिँ नि मेरो भनाइ यति हो। हस्, जय नेपाल।
धन्यवाद। नगरसभा सदस्य श्री टेकराज अधिकारीज्यू, 3 मिनट समय दिन्छ।
सुरुमै आउला र पालो आउला भन्दा भन्दै जेट मेसिनको पनि कुरा आयो। एउटा महत्त्वपूर्ण कुरा, मैले पहिलो नगरसभामा पान पराग र गुट्खाको विषयमा ठुलो यहाँ ऊ गरेका थिएँ, त्यो आन्दोलन पनि भयो, यहाँबाट सुरु पनि भयो, अहिले फेरि पुनः जस्ताको तस्तै छ। अब नगर प्रहरी खटाएर पहिलेको जस्तै जरिमाना सहितको एउटा व्यवस्था गर्नु पर्यो भन्ने जोरदार माग गर्दछु। अर्को, हामी पशुपतिनाथको छेउमा को वडा हो, 7, 8 र 9 मा दुर्व्यसनीहरूको अत्यन्त देशैभरि दुर्व्यसनी भए पशुपतिमा ल्याएर छोडिदिए, कसरी हुन्छ फर्सेट गराएर सिसी क्यामेराको लागि चाहिँ एकदम जोरदार माग गर्न चाहन्छु।
नगरसभा सदस्य श्री सन्तोष ढुङ्गेलज्यू।
16औं अधिवेशनमा मेयरज्यूले एउटा वाक्य बोल्नु भएको थियो, हामी काठमाडौँ महानगरपालिकाको प्रथम मेयरको शालिग यहाँ सभागृहमा बनाउँछु भन्नुभएको थियो। हजुरले पनि बोलेरै मात्र सघाउने हो कि काम गर्ने हो, मैले त्यो बुझिनँ है। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र भयो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब। अर्को, हामीले यो काठमाडौँ महानगरपालिकामा अहिले मैत्री भवन बनाउने भनेर एउटा आएको छ। मैत्री भवन जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको कोर सिटीमा मात्र बनाउने एउटा अवधारणा आएको छ। के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन? अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। ढुङ्गा माटोले घर बनाएर वातावरण बस्नलाई यहाँबाट नक्सा पास गर्ने प्रावधानै छैन। खोइ नक्सा पास प्रावधान? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पठाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन, 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए, नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिने त। धेरै मान्छेले यो चाहिँ नि गुनासो गर्नुभएको छ, हामीसँग पैसा छैन, हामीसँग जग्गा छ, तर माटोको घर बनाएर बस्न पाइँदैन। किन माटोको घर बनाएर बस्न पाइँदैन? माटोको घर बनाउने प्रावधान एउटा ल्याउनु पर्यो। शिक्षा नीतिमा सुधारको आवश्यकता कहाँनिर छ भने हामी एफिल टावर पढाउँछौँ, फ्रान्स पढाउँछौँ, अमेरिका पढाउँछौँ, तर असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ। भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा गुड फ्राइडे, एउटा फ्राइडे चाहिँ नि हाम्रो बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ, तर बुक फ्री फ्राइडेले मात्र अवधारणा के सुधार आउँछ त? एक दिन चाहिँ नि बुक फ्री फ्राइडे गरेर हाम्रो अमूर्त सम्पदाहरूको बारेमा, 55 झ्यालेको दरबारको बारेमा हामी नपढाउने, अनि एक दिन चाहिँ नि हामीले बुक फ्री फ्राइडे भन्ने, हाम्रो अमूर्त सम्पदाहरूको बारेमा कुनै शिक्षा नीतिमा केही पनि छैन आजसम्म। यो हामीले सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई चाहिँ नि अब 100 रुपियाँ भए पनि मिनिमम जरिवाना गर्नु पर्यो। नगर प्रहरीलाई यो अधिकार दिएर यो सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन भनेर कानुनै छ, तर सार्वजनिक स्थलमा धुम्रपान गरिरहेको हुन्छन्, कसैले वास्तै गर्दैन।
नगरसभा सदस्य श्री आशा श्रेष्ठ रौनियारज्यू, 3 मिनट।
दिदीबहिनीहरूलाई पनि हामीले एउटा सक्षम, आत्मनिर्भर र महिलाहरूको एउटा आर्थिक अवस्था पनि बलियो बनाउन हुन यो गरिमामय सभामा चाहिँ म यसको लागि एउटा ठाउँको व्यवस्था गरिदिनु हुन म एउटा जोरदार मागको रूपमा राख्न चाहन्छु।
अर्को शिक्षा सम्बन्धी नै छ मेरो कुरा। नेपालको संविधान धारा 31 मा चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहको शिक्षा चाहिँ निशुल्क गरिने भन्ने उल्लेख छ। तर कतिपय सामुदायिक विद्यालयहरूमा चाहिँ अभिभावक सहयोग या अन्य कुनै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा शुल्क लिइरहेको अवस्था छ।
नगरसभा सदस्य श्री सृष्टि कंसाकार तुलाधरज्यू, 3 मिनट।
हामीले सार्वजनिक निर्माण विभाग मार्फत 3वटा योजनाहरू प्रस्ताव गरेका थियौँ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण योजना वीर अस्पतालमा पुरानो भवनदेखि नयाँ भवनसम्म लिफ्ट सहितको आकाशे पुल निर्माणको लागि बजेट राखेका थियौँ। दुर्भाग्यवश बजेट विनियोजन भएको छैन। यो योजना कुनै साधारण संरचना होइन। यो स्वास्थ्य सेवा पहुँचमा सुधार ल्याउने, बिरामी, ज्येष्ठ नागरिक, अपङ्गता भएका व्यक्तिहरू र सेवाग्राहीहरूको सिधा हितमा जोडिएको अत्यावश्यक पूर्वाधार हो। यो पुल वीर अस्पतालका लाखौँ सेवाग्राहीहरू मात्र होइन, देशभरिका जनताका लागि जीवनसँग जोडिएको आवश्यकता हो। तर आश्चर्यजनक, यो योजना उपेक्षित भएको छ, जबकि यसले महानगरको सामाजिक उत्तरदायित्वको स्पष्ट उदाहरण प्रस्तुत गर्न सक्थ्यो। वडाको प्रस्ताव मात्र होइन, यो त राष्ट्रको प्राथमिकताको विषय हो।
धन्यवाद। नगरसभा सदस्य श्री मनोज कुमार डंगोलज्यू, 3 मिनट समय।
प्रस्तावित बजेट तथा कार्यक्रममा पशुपन्छी समुदाय कुकुर व्यवस्थापनको कार्यको लागि कृषि तथा पशुपन्छी विभाग मार्फत रकम रु 1 करोड मात्र व्यवस्था भएको हुँदा उक्त रकम नपुग हुने भएको हुँदा उक्त शीर्षकमा 3 करोड बजेट व्यवस्था गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नगरसभा सदस्य श्री कल्पना सुन्दासज्यू, 3 मिनट समय दिएको छ।
काठमाडौँ महानगरपालिकाले वर्षेनी खोला सफा गर्दै आइरहेको छ र यसको दिगो समाधानका लागि यी खोलाहरू ढल नमिसाएर अर्को विकल्प खोज्नु हो। चाहिँ अरू कुरामा भन्दा काठमाडौँ चाहिँ एकदमै कन्क्रिटमय भएको छ। हामीले कौशी खेतीलाई यहाँ जग्गा जमिन सकिसकेको छ। कौशी खेतीलाई र वाटर स्टोरेज रिस्टोरेज ट्याङ्क बनाउन सक्यो भने चाहिँ यसले चाहिँ हाम्रो काठमाडौँलाई चाहिँ एकदम मद्दत गर्ने हामीले आश लिएका छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री रचना शर्माज्यू, 3 मिनट समय।
काठमाडौँ उपत्यकाभित्र कार्यरत सम्पूर्ण यो अनौपचारिक क्षेत्रका श्रमिकहरू कति छन् भन्ने हामी गणना गर्ने यो प्रयासमा हामी लागि परेका थियौँ, तर यो कुरा गर्न सकिरहेको छैन। यसका लागि हामीले नगरपालिकामा पनि भन्दै आइरहेका थियौँ, यिनीहरूको पञ्जीकरण, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको पञ्जीकरण वडा वडामा होस्, श्रम डेस्क बनोस्, त्यसबाट उहाँहरूको कति हुनुहुन्छ भन्ने कुरा हामीले जान्न सकिन्छ र उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षामा पनि समावेश गर्न सकिन्छौँ र उहाँहरूको समस्या सबै हामी समाधान गर्न सक्छौँ भन्ने कुरा म प्रस्ताव गर्न चाहन्छु। यो नीति तथा कार्यक्रममा यो पनि एउटा समावेश गरिदियोस्। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री चन्दुमान तुलाधरज्यू, 3 मिनट समय दिन्छ।
हाम्रो वडामा महानगरीय प्रहरीको ज्यादती विरुद्ध बोल्दैछु। 22 वडालाई मात्र हो कि अरू ठाउँमा पनि हो यो ज्यादती? जुन अहिले स्थानीयहरू र व्यापारीहरूलाई धेरै नै दुःख भइरहेको छ त्यो ठाउँमा। यो एउटा चाहिँ न्यु रोड भन्ने एउटा व्यापारिक केन्द्र हो। त्यो ठाउँमा अब स्थानीयहरूको अब स्कुलमा बालबच्चाहरू पुर्याउनु पर्ने हुन्छ, कहिले ल्याउनु पर्ने हुन्छ, त्यो गर्न साथ पनि हुइलक लगाइदिइहाल्ने या व्यापारीहरूका यसकै छिन पनि अब किन्न आउँदाखेरि पनि त्यसमा हुइलक लगाइदिइहाल्ने। अब मेरो विचारमा जनताभन्दा कानुन ठुलो हुँदैन होला, जनताको हितको लागि नै कानुन बनाउने होला। जुन तपाईँको कालो पत्रको कानुन छ त्यसलाई चाहिँ अलिकति ठाउँ अनुसार चाहिँ नि परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि 22 वडामा तपाईँको जुन ज्यादती भइरहेको छ, उता अब तपाईँको 24 वडाको नाउँ लिँदाखेरि त्यहाँ तपाईँको अब विशाल बजारकै अगाडि यता र उता ट्याक्सी पार्क गरेको हुन्छ, गाडीहरू राखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँको व्हिल लक हुँदैन। त्यसैले अब यो 22 वडाको जुन व्यापारिक केन्द्रलाई अब यो 81-82 सालमा मात्र मेरो हिसाबले 100वटा पसल जति व्यवसाय बन्द भइसकेको छ। के साँच्चै नै न्युरोडको व्यापारलाई चाहिँ तपाईँको बन्दै गर्नु खोज्नु भएको हो। त्यसैले जुन तपाईँको पार्किङको विषयमा युट्युबरहरूले जुन हामीलाई चाहिँ 22 वटालाई चाहिँ नराम्रो प्रभाव पार्ने गरी भनेका छन्, त्यो कदापि झुट हो। यही सभाबाट म यो युट्युबरहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि 22 वटा कुनै पनि तपाईँको पार्किङको ठेकेदार पनि होइनन्। यो कुरो पहिलाको मेयरले जुन पे पार्किङ गर्दाखेरि पनि हामीले विरोध गरेका हौँ र आज पनि विरोध गर्छौँ। यो जुन खाली हुँदाखेरिको जुन यो ब्ल्याकटपमा हाल्नै नपाउनेको कुरा गर्दाखेरि जुन बजारको यो समाप्तै हुने स्थिति भएको त्यसमा पनि विरोध गर्छु र भोलि पनि विरोध गर्न चाहन्छु म। अब बिरामी हुँदाखेरि बिरामी लड्न नपाउने, व्यापारले एकछिनै मोटरसाइकल हाल्न नपाउने, कस्तो विडम्बना हो यो? के सबै ठाउँमा के ब्ल्याकटपमा के पार्किङ हाल्नै नपाउने हो र? जहाँसम्म लाग्छ अर्को अर्को ठाउँमा त ब्ल्याकटपमा पार्किङ गरेको म धेरै देख्छु, तर त्यहाँ चाहिँ हुइलक लागेको देखिन्न। आखिर यो न्युरोडी क्षेत्र र तपाईँको सुन्दर यो 22 वटाको क्षेत्र मात्र किन?
धन्यवाद। नगरसभा सदस्य श्री रत्नाकर बज्राचार्यज्यू, 3 मिनट समय दिइन्छ।
पहिला पनि 3 वर्ष भइसक्यो होला, मैले हाम्रो कोर सिटीमा सानो जेट चाहियो भनेर त्यो चाहिँ किन आजसम्म नभएको हो? र अहिले हाम्रो वडामा कुचिकारहरू घट्दै गइरहेको छ र यो चोक बहाल सडकहरूमा कुचो लाउने मान्छे नभएर अहिले साह्रै फोहोर फोहोर भइरहेछ। त्यसको लागि छिट्टै नै कुचिकारहरू वडामा पठाइयोस् भन्न चाहन्छु।
नगरसभा सदस्य श्री रूपा थापा छेत्रीज्यू, 3 मिनट समय दिइन्छ।
नगरसभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, कार्यकारीज्यू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, सम्पूर्ण वडाध्यक्षज्यूहरू तथा जनप्रतिनिधि तथा पत्रकार मित्रज्यूहरूमा म वडा नम्बर 7 को रूपा थापा छेत्रीको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। अब मलाई एउटा के कुरा लाग्छ भने यो भन्दै गर्दाखेरि यदि यो नगरसभा चाहिँ बोल्नको लागि मात्र बोलाइएको हो भने हामी त्यसै भनौँ, होइन भने चाहिँ हामीले राखेका मागहरू पनि अलिअलि पुरा हुनु पर्यो भन्ने जस्तो लाग्छ मलाई। यसमा अन्यथा नलिनुहोला, किनकि मैले पोहोर साल पनि भनिरहेको थिएँ, एक ओडा एक इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, एउटा दमकल, एउटा चाहिँ एम्बुलेन्स भनेर माग गरेको थिएँ। हो, हामीसँग प्रत्येक ओडामा दिन सक्ने क्षमता छैन भने पनि कमसेकम नजिक नजिकको ओडालाई त दियोस्, यो पनि भएको छैन। सुरुमा त इन्फ्रास्ट्रक्चर दिएको थियो 7 नम्बर ओडालाई, त्यसपछि त फेरि कहाँ हो थाहा छैन। अनि मैले अर्को कुरा गरेँ, विपद व्यवस्थापनको बजेट चाहिँ यथावत नै रहोस्, किनभने यो बजेट असाध्यै महत्त्वपूर्ण रहेछ। यसपालि चाहिँ हाम्रो गौरीघाटमा जुन आगलागी भइसकेपछि हामीले विपद व्यवस्थापनको लागि पनि अलिकति बजेट छुट्यायोस् भनेर 5 लाखको माग गरेका थिएँ, तर हाम्रो उहाँबाट चाहिँ 10 लाखको चाहिँ हामीलाई भयो। यो साह्रै नै काम लाग्दो रहेछ। हामीले किन यो भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भएको छ। हामी औपचारिक वैदेशिक भ्रमण जान्छौँ। यो भ्रमण जाने बेलामा चाहिँ कार्यपालिकाको बैठक हुँदै गर्दाखेरि हामी औपचारिक भ्रमणमा कतिजना जाँदैछौँ, कसको संयोजकतामा जाँदैछौँ, त्यसको चाहिँ मतलब मूल उद्देश्य के हो त? अनि गएर फर्केर आइसकेपछि हामी औपचारिक भ्रमण गएर आयौँ, गएर त्यो औपचारिक भ्रमण गरेर आइसकेपछि हामीले यो कुरा सिक्यौँ, यो कुरा गऱ्यौँ भनेर त्यसबाट चाहिँ निर्क्योल के निस्क्यो त, यो पनि जानकारी पाइयोस्, किनकि त्यो हाम्रो अधिकारको कुरा पनि हो, त्यो हामीले थाहा पाउन नि पर्छ जस्तो लाग्छ। मैले एउटा कुरा के भन्ला भने अब जस्तै यो चाहिँ मेरो व्यक्तिगत एउटा कुरा पऱ्यो, मेरो मात्र नभएर सायद सबैजना लागेको कुरा भन्न सक्नु भएको छैन होला, मैले नै भनिदिन्छु सबैजनाको प्रतिनिधि गरेर। मलाई एउटा जघन्य रोग लागेको छ, मलाई त्यो रोगको बारेमा मलाई प्रचार प्रसार गर्नु छैन। मैले मेरो काठमाडौँ महानगरपालिकाले मलाई त्यो सुविधा दिएको छ, त्यो मैले सुविधा चाहिँ युटिलाइज गर्नु पर्यो भनेर पेस गर्दै जाँदाखेरि लाइभमा भनिन्छ, जबकि मैले मेरो बाउ आमालाई नै मलाई के रोग लागेको छ भनेर मैले भनेको छैन भने लाइभमा प्रसारण गर्दाखेरि मेरो व्यक्तिगत रोग सम्बन्धी सबैले थाहा पाएर मलाई फोन आयो, त्यो मलाई चाहिँ साह्रै नराम्रो लाग्यो। कृपया गरेर म भन्छु, हामीभित्र भएका रोगहरूको हामीलाई कति गरेर लुकाएर राखेका हुन्छौँ, त्यो चाहिँ लाइभमा नभनिदिनु होला, या त बरु हामीलाई चाहिएन। यति भन्दै अब
धन्यवाद। नगरसभा सदस्य श्री शर्मिला परियारज्यू।
सामुकोसी खोलाले दिन प्रतिदिन चाहिँ समस्या दिइरहेको छ।
धन्यवाद। नगरसभा सदस्य श्री महेश नेपालीज्यू, 3 मिनट समय दिइन्छ।
हामीले मेट्रो मिसन रोजगारी भनेर एउटा प्रस्ताव नीति तथा कार्यक्रमका रूपमा ल्याएका छौँ। काठमाडौँ महानगरपालिकाले यस वर्ष दिगो रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर मेट्रो मिसन रोजगारी, दिगो रोजगारी र उद्यमशीलता प्रवर्धन अभियान सञ्चालन गर्ने भन्ने कुरा राखेका छौँ। यस अभियान अन्तर्गत हाल सञ्चालनमा भइरहेको सिप विकास, उद्यमशीलता प्रवर्धन, श्रम काठमाडौँको उज्यालो सहरको रूपमा प्रमाणित गर्नका निमित्त बाटोका सडक बत्तीहरू नियमित रूपमा मर्मत सम्भार गर्नका निमित्त म तपाईँ यस नगरसभामा प्रस्तुत गर्न चाहेँ र यो कुरालाई यति भन्दै म
धन्यवाद। नगरसभा सदस्य श्री गायत्री पुडासैनीजी, 3 मिनट समय।
नम्बर 5 मा एउटा बालपन रक्षा भविष्यको सुरक्षा भन्ने एउटा नाराको विषयमा विशेष बोल्न चाहन्छु। धेरै कुरा बोल्न लेखेर टिपेट गरेर ल्याएको थिएँ, तर सबै कुरा साथीहरूबाट आइसकेको छ, त्यसलाई दोहोऱ्याउन चाहन्न। र एउटा बालक एउटा जन्मिन्छ, यसलाई नारामा मात्र सीमित नगरियोस् र यसको अधिकार सुनिश्चित गरियोस्, यसमा स्पष्ट नीति आओस् भन्ने कुरा चाहन्छु। र हामी
धन्यवाद। नगरसभा सदस्य बालकृष्ण महर्जनज्यू, 3 मिनट समय दिन्छु।
सरकारले भनौँ अथवा चाहिँ यो अदालतमा भनौँ, यो जुन 20 मिटर खोलाबाट 20 मिटर जग्गा थप अधिग्रहण भनेर जुन विषयमा चाहिँ भइरहेछ, अदालतमा जुन मुद्दा चलिरहेछ, म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। यसले गरेर काठमाडौँको मात्रै नगरेर समग्र ठाउँकै लाखौँ जनताको घर जग्गा चाहिँ बन्द भएको अवस्था छ। त्यस भएको नाताले यो बन्दलाई कसरी फुकाउने एउटा हामी सबै नगर एकदम जनताको प्रतिनिधि भएर आएको नाताले हाम्रो एउटा दायित्व हो कि जनताको मर्कामा कसरी साथ दिने र कसरी यो गाँठोलाई फुकाउने भनेर चाहिँ हामी सहयोग गर्ने, यो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। नगरसभा सदस्य श्री मचरराजा महर्जनज्यू, 3 मिनट।
बाडवाडाका अध्यक्ष बालकृष्ण महर्जनज्यूको शब्दलाई चाहिँ म पूर्ण रूपमा समर्थन गर्दै त्यसमा थप म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। अब कुनै पनि समयमा कुनै पनि घटना घट्न सक्नेपट्टि उहाँहरूको डर त्रास रह्यो र त्यही बेला फेरि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूले जुन सूचना जारी गरिदिनु भयो, आगोमा घिउ थप्ने काम भयो भन्ने मलाई लाग्छ। डरमाथि डर। त्यो बेला मलाई लागेको थियो, कार्यपालिकाको बैठकमा म यहाँलाई त्यही कुरा स्पष्ट पनि गरेको थिएँ। जुन योजना, जुन कार्यक्रम जसले लागू गर्यो त्यसले अभिभावकत्व लिएर त्यस सम्बन्धमा अब कसरी अगाडि बढ्ने भन्ने जिम्मेवारी लिनुपर्ने, ठ्याक्कै उल्टा चाहिँ सूचना आइएको अवस्थामा यो अलिकति स्थानीय उपभोक्तालाई अन्याय भयो कि भन्ने कुरा म त्यो बेला कार्यपालिकामा राखेको सायद कि यहाँलाई जानकारी नै छ होला।
धन्यवाद। नगरसभा सदस्य श्री विमल कुमार होडाज्यू, 3 मिनट।
म काठमाडौँ महानगरपालिकाको जय भन्न चाहन्छु, किनभने र सम्पूर्ण नगरसभाका साथीहरूलाई बधाई दिन चाहन्छु। हामी आज एकबद्धताका साथ राष्ट्रभरि, अन्तर्राष्ट्रियभरि नै काठमाडौँ महानगरपालिकाको विधिवत हामीले 17औं अधिवेशन सम्पन्न गरिरहेका छौँ। यसले सकारात्मक सन्देश दिनेछ, सकारात्मक सोच बलवान हुन्छ। त्यसकारण अवश्यमेव आजको यो ऐतिहासिक 17औं अधिवेशनले एउटा सकारात्मक परिवर्तन ल्याउनको लागि सही निर्णय लिनेछ भन्ने आशा लिएको छु।
धन्यवाद। नगरसभा सदस्य श्री प्रेम थापाज्यू, 3 मिनट समय दिन्छु।
सबैमा म जय नेपाल र लाल सलामको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
धन्यवाद। आजको यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समिति।
मैले डुबान सम्बन्धी कुरा राख्न चाहेँ। 14 नम्बर वडा बल्खु खोला, बागमती खोला, करखुसी मार्ग, मनमती खोला, करखुसी खोलाले घेरिएको वडा पर्दछ। त्यसकारण यो बाढी हुने समयमा सदा चाहिँ सधैँ वर्ष डुबानमा परिरहेको हामी सबैले देखेको अवस्था हो। त्यसकारण पुनः एकपटक मैले के दोहोऱ्याएँ भने मेरो 14 नम्बर वडालाई बाढीबाट बचाइदिन पनि सादर अनुरोध गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आजको यस बैठकमा नगरसभा सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा अन्य विषयहरूलाई समेत यथासम्भव समिति काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम विनियोजन विधेयक 2082 र आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला।
विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनिका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेट विनियोजन विधेयक 2082 र आर्थिक विधेयक 2082, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु।